कृपया तपाईँहरूले आफ्नो सरसामान गरगहनालाई विशेष ध्यान दिनुहोला।
र उहाँको सम्पूर्ण परिवारले आफ्नो परिवारको सुख शान्ति समृद्धि अगाडि बढाउँदै पोखराबाट पाल्नुभयो विनायक गौतमज्यू। सुख शान्ति समृद्धिको निम्ति रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको।
अन्तिम एक महिनाको अन्तिम दिन र आज छिटोभन्दा छिटो तपाईँ स्नान गर्नको लागि भक्तजनहरूले छिटो स्नान गरिदिनको लागि गरगहना लगाउने काम सम्पन्न हुँदैछ। श्रद्धालु भक्तजनहरू, तपाईँहरू छिटो सन्चो दर्शन गरी गरिदिनु होला र हामी अरू भिन्नता क्रियाकलापहरू गर्नु पर्ने भएकोले तपाईँहरू
भक्त परिवर्तनलाई धन्यवाद र भारत भगवानले सदैव रक्षा गरोस्। सयको क्रममा सयको हात अगाडि बढाउँदै लक्ष्मी हृदयज्यूले आफ्नो परिवारको सुख शान्ति।
सम्झनामा नारायण भगवानको चरण प्रदान सेवा गर्छौँ। सबैले नारायण भगवान भएका भक्तजन द्वारिकानाथ श्रेष्ठज्यूले पनि नारायण भगवान उहाँको सम्पूर्ण परिवारको मनोकामना नारायण भगवानले पुरा गरिदिउन् र परिवारको उत्तरोत्तर प्रगति होस्।
त्यहाँ सभामा गएर नुहाएर के गर्ने हो त नि? अनि यता आउँदा फोहोर पानीबाट आउनु परिहाल्छ नि। म माथि जाने। ए, लडाइँ बेला म नि जाने हो।
दर्शन गर्न पाउनुहुन्छ। त्यसै गरी श्री माधव नारायण भगवानले साबुन स्याम्पू प्रयोग गर्नुभएको छ भने नगर्दिनको लागि श्रद्धालु भक्तजनहरू, श्री भगवानको सामुदायिक मातालाई सम्झेर केही प्रयोग गर्न चाहनुहुन्छ भने राजा धाममा तपाईँहरूले केही प्रयोग गर्न चाहनुहुन्छ भने यस साबुन सम्पर्क गर्नको लागि दर्शन गरे भएमा नगरिकन अगाडि बढिदिनको लागि मेला व्यवस्थापन समिति यहाँलाई विशेष यस मन्दिरमा सहयोग प्रदान गर्न चाहनुहुन्छ भने यस समितिसँग सम्पर्क गर्न सक्नुहुन्छ।
उता बिच बाटोमा उभिएर अल्मलिएर नबस्नुमा पनि जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय पूजा बीच बाटोमा उभिएर अल्मलिएर नबस्नुमा पनि
श्रद्धालु भक्तजनहरू, गुरुहरू गुरु कल्याण गरे। जय श्री माधव नारायण। पवित्र तीर्थको स्थानमा हुनुहुन्छ। श्री माधव नारायण भगवान। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, गुरुहरू गुरु कल्याण गरे। जय श्री माधव नारायण। पवित्र तीर्थको स्थानमा हुनुहुन्छ। श्री माधव नारायण भगवान।
स्वागत गर्न चाहन्छु।
बीचमा अलमल गरी बसिरहेको छ भने यस बाटोलाई हेरेर अलमल नगरिकन अगाडि बढिदिनुहोला। त्यसै गरी माधव नारायण भगवान। हामीलाई श्री माधव नारायण भगवानलाई सम्झेर एक क्षण सास गर्छ।
श्रद्धालु भक्तजनहरू,
आदरणीय श्रद्धालु भक्तजनहरू, हिँडडुल गर्ने क्रम जारी भएको हुनाले आफ्नो बहुमूल्य सामानको सुरक्षा गर्दै गन्तव्यतिर गइदिनु हुन विनम्र अनुरोध छ। आदरणीय श्रद्धालु भक्तजन, तपाईँहरूले।